भक्तपुरको रोड कहिले पिच हुने हो जताततै भन्न साथ पिचवाला बाटो आयो त के हो, सुने क्या हो मैले भनेको तुका तु, त्यही नै हो लाइफ। भन्न साथ फेरि खाल्च्याङ खुल्चुङ बाटो सुरु भइहाल्यो। माइला पिच रोड थियो अघिसम्म, यस्तोमा त म ड्रिफ्ट हानेर कुदाइदिन्थेँ, तर आज अलि मुड छैन, आज अलि स्लोली। यहाँ फेरि पिच, अलिकति पिच, अलिकति खाल्च्याङ खुल्चुङ, अलिकति पिच, अलिकति खाल्च्याङ खुल्चुङ छ बाटो चाहिँ के हो के हो खै। यहाँ फेरि कुन चाहिँ नि ढल फुट्यो कि ट्याङ्की फुट्यो, कहाँबाट यो पानी कहाँबाट आइरहेछ यो पानी? Where is the source of this water? कहाँ चाहिँ छ त सोर्स? यहाँ पनि छैन, अझै यहाँबाट, यहाँ पनि होइन, यहाँ पनि होइन, यहाँबाट ल यहाँबाट खै ढलै फुटे जस्तो छ। मेलम्चीको पानी त पक्कै होइन यो। फेरि खाल्च्याङ खुल्चुङ, फेरि पिच, अब फेरि ख्याल। बाइरोडको बाटोमा धुलो उडाउँदै, ट्याक्सी गुडाउँदै, है मोटरसाइकल गुडाउँदै। पहिलाको मान्छेहरूले गीत त सोचेरै बनायो नि मायालाई। पहिले के बिर्सिरहेको छु आज भन्ने कुरो थाहा छैन, तर केही न केही बिर्सिरहेको छु। यस्तै खालको फिल हुन्छ कि हुँदैन तपाईँहरूलाई नि बेला बेला के बिर्स्या के बिर्स्या वाला टाइपको। यहाँ पनि फेरि पानी झन्डै ल लामो ल्वात्तै हातै लामै गइदिएर यार अगाडि भन्ने त आज अलिक केयरफुलसँग बाइक कुदाउनु पर्ने भएको छ। मन छ भित्रैबाट आज अलि नो रस नो नथिङ, एकदम चिलसँग रिल्याक्स तरिकाले बाइक कुदाउनु पर्छ आज। सुपर ग्लु लाएर टालिदिउँ जस्तो भयो माइकलाई पनि। त्यो एउटा पोइन्टमा होइन, अब अहिले झ्यारेर आइरहेछ नि होइन, अब म एउटा ठाउँमा राख्छु, यहाँ राखेर बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्कसँगले विन्ड नोइज अलि थोरै आए जस्तो हुन्छ। अनि यहाँ चाहिँ सेट भइरहेको छैन कि यो माइक, जतिखेर नि एउटा हातले कहाँ माइक समातेर बस्नु भ्याउँछ त, हेलो गाइज च्यानल टूमा welcome भन्नु भ्याउँछ त। ल ससुरालीबाट निस्किसकेँ म चाहिँ अहिले, अब duty start, official duty start भइसकेको छ है त। ससुराली चाहिँ फेरि पेप्सी कोलामा हुने, एकदम म्याक्सिमम् के आउट अफ 10 7वटा अर्डर चाहिँ केएफसीबाटै हुने खालको टाइपको भइरहेको हुन्छ। Not on regular days but on त्यो अफरवाला डेजहरू हुन्छ नि, त्यस्तो त्यस्तो डेजहरूमा चाहिँ। रेगुलर डेजमा त खासै त्यो नोटिसै हुँदैन। अब अहिले पनि म केएफसी जान लागेको। यो ब्यानिक्विट बबाल छ यार, बेलुका आउँदाखेरि यस्तो दामी सेक्सी देखिन्छ यो ब्यानिक्विट। के हो यो गोल्डन प्यालेस, बेलुका लाइटनिङहरू चाहिँ बबाल राखेको छ। अनि खासै आजकल अलि बोल्न अलि मनै नलागे जस्तो भइरहेछ, अलि not having fun in life much होइन, सोचेको जस्तो फन भइरहेछ नि, त्यही भएर पनि होला कि भिडियो बनाउनु दिक्क लाग्ने टाइपको। म्याम पाखा के बनाउनु यो मुला भिडियो पनि त्यही पाँचजनाले हेर्नलाई भने जस्तो खालको हुन्छ। बेला बेलामा फिल आउँछ, दिमागमा सोच आउँछ। यहाँको फुलहरू त सब काटेछ यार, मरेछ अलिअलि त फुल त। पिकअप हान्नु भयो त अर्डर ठिक छ, जता लाने आयो नि अर्डर आइराख्नु पर्यो, त्यही हो। एउटै ठाउँमा बसेर हुन्छ नि, सरी टाइम पास गरे जस्तो चाहिँ नगरौँ। ड्याङ्की ड्याङ अर्डर आइराख्यो भने त हिँडिराख्न नि मजा आउँछ कि। गर्मीमा रोकेर बस्यो कि मायालाई यस्तो पसिना असिना पसिना सबै हुन्छ। झन् फुल हेलमेट, रेड लाइट बलिरहेको रहेछ, त्यहाँसम्म पुग्ने बेलासम्म ग्रिन लाइट बल्छ होला त। Green light, green light, green light, green light खै त बलेन, ग्रिन लाइट बलो। ओए यहाँ त स्पिड चेकिङ भइरहेको हुनसक्छ यार, 50 नकटाउँ। यो पुलबाट बसेर ताकेर पुरा चेकिङ हानेर हुन्छ भन्दैछु त, त्यहाँ कतातिर बसेर गोली हानिरहेको हुन्छ, मतलब पुरा स्पिड गनले ताकेर बस्छ। अनि ट्याक्कसँगले 50भन्दा माथि गएपछि ल ल ल भान्जाहरू यता आउनु भन्दै सिट काट्नलाई टक्क आफ्नो डकुमेन्ट दिइहाल्ने। अनि त यो गर्मीले हो कि आफूलाई नै लो फिल भएर हो कि पुरै बोल्न पनि दिक्क लागिरहेछ मासला।
बाइक कुदाउन पनि खासै मन र मुड चाहिँ छैन। अलिअलि भयो भने रिल्याक्स हुन्छ भनेर चाहिँ यसो बाइक कुदाउनलाई मजा आउँछ, दिमागलाई हुन्छ नि त्यो यसो भुलिने बाटो। यो लोकेसन कस्तो अचकल्टो रहेछ यार, कहाँ जङ्गलतिर देखाइरहेछ, फोन गर्नु पऱ्यो, भएन। आजकल सनसेट चाहिँ राम्रोसँग इन्जोय गर्न पाहा, 6 बजिसकेछ है। सनसेट दामीसँग इन्जोय गर्न पाहा भन्न खोजेँ। अर्डरको फ्लो अलि थोरै थोरै भएको छ, किन हो चाहिँ त्यो मलाई थाहा छैन है। बेलुका अँध्यारोमा त मैले खासै खिच्दिनँ अहिले। अब ठ्याक्कै अर्डर आयो, फर्किँदैछु again back to the KFC। कस्तो दामी देखा ख्याच्याक्क। बेलुका अँध्यारोमा के खिच्नु होइन, यतिखेर अर्डर गर्न नपायो भने चाहिँ बेफाइदा त्यो पनि छ। कसले सम्झ्यो है, गाह्रो छ गाह्रो छ। यत्तिकै दिन सिद्धिसकेँ, तलब पकायो बस्यो। अब टिकटक रिल्समा नाच्नुपर्ने बेला हुन लागिसक्यो। अब यो भिडियो बनाउनु नसकेको देखेर चाहिँ छमक छल्लो ओ गर्दै के गर्नु त नि अब होइन। लङ भिडियो त बनाउनलाई त हिँडाइ नै कम भएपछि अनि कहाँ टिकटकको रिल्समा नाच्दै बस्नुपर्छ अब नाच्ने कि कसो हो, कमेन्ट गरौँ है त। ल गुड नाइट सबजनालाई।
कहिलेकाहीँ त यस्तो थुपार्ने हान्नुपर्छ नि त, क्या थुक्पा खाउँ थुक्पा खाउँ जस्तो भयो क्या आज।